नेपाल आइडलको पहिलो सिजनमा टप 11 सम्म पुगेकी मेनुका पौडेल भारतको सबैभन्दा ठूलो रियालिटी सो सारेगामापा को पनि टप 11मै पुगेर बाहिरिन्। यो संयोग हो या षड्यन्त्र? दर्शकबिन नमस्कार, इस्माइल अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत गर्छु। मेरो नाम हो सुरेन्द्र नेउपाने। आज पनि एउटा जबरजस्त भिडियो लिएर तपाईमा आज प्रस्तुत भएको छु। कार्यक्रम अन्त्यसम्म सुन्ने प्रयास गर्नुहोला। कार्यक्रम सुरु गर्नु पूर्व हामीलाई सब्सक्राइब नगर्नुभएका दर्शकलाई सब्सक्राइब गरिदिन विनम्र अनुरोध गर्दै कार्यक्रमको थालनी गर्छु। दर्शकवृन्द, मेनुका पौडेल नेपाली गीत संगीतमा अब नौलो नाम रहेन। उनको स्वरको जादुले संसारभर रहेका नेपालीहरूलाई बाँधिरहेको छ। नेपाल आइडलको पहिलो सिजनबाट नेपालीहरूको मन जित्न सुरु गरेकी नेपालकी कोइली उपनामले परिचित मेनुकाले सारेगामापामा आफ्नो गलाको चमत्कार देखाएपछि गीत संगीत पारखीको मन जितिन्। उनको स्वर जसले सुन्यो ऊ त्यसै दिनदेखि उनको फ्यान बन्यो। तर विडम्बना दर्शकबिन, जसरी नेपाल आइडलको सिजन 1मा अप्रत्याशित रूपमा उनलाई टप 11बाट आउट गरियो, त्यसैगरी सारेगामापामा पनि टप 11बाट नै आउट गरियो। अर्थात् उनलाई पब्लिक भोटिङसम्म पुग्नै दिइएन। यदि उनी पब्लिक भोटिङसम्म पुग्दी हुन् त सायद दुवै टाइटलको विजेता बनिसकेकी हुन्थिन्। दर्शकबिन, नेपाल आइडलको मञ्चले मेनुका पौडेल भन्दा अब्बल ठानेर जसलाई टप 10मा पठायो, के साँच्चै सबैमा मेनुका पौडेलकै स्तरको स्वर र साधना थियो त? दुई तीन जनालाई छोडेर हेर्ने हो भने बाँकीका प्रस्तुति मेनुकाको स्तरका कदापि पनि थिएनन्। अहिले पनि टप 10मा पुगेका केही प्रतिस्पर्धीहरूको नामै सुनिँदैन, तर मेनुका दिन प्रतिदिन व्यस्त र पपुलर बन्दै गइरहेकी छिन्। बाहिरी रूप र सुन्दरता हेरेर कसैको कला र गला मापन गर्ने परिपाटीको शिकार बनेकी मेनुका टप 10मा परे भोटिङले नै उनलाई नेपाल आइडल बनाउँछ भन्ने डरले नेपाल आइडलले टप 11मै सीमित गरेको मेरो बुझाइ छ। यसमा दर्शकहरूको बुझाइ के छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसपछि मेनुका पौडेल एकाएक भारतको सबैभन्दा ठूलो रियालिटी सो सारेगामापाको मञ्चमा गलाको जादु फैलाउँदै गरेको देखिन्। विभिन्न अडिसन राउन्डहरू पार गर्दै मेनुका मेगा अडिसनसम्म गइन् र मेगा अडिसनमा उनले दिएको उत्कृष्ट प्रस्तुतिपछि संसारले उनको तारिफ गर्यो। कार्यक्रमका एकजना जजले त आफू उनको स्वरको बयान गर्न लायक नरहेको प्रतिक्रिया समेत दिएका थिए। त्यसपछि पनि उनले ब्याक टु ब्याक उत्कृष्ट प्रस्तुतिहरू दिँदै गइन् र जज अनि जुरी जजको भरपूर माया र साथ पाइन्। यतिसम्म कि भारतकी चर्चित गायिका ऋचा शर्मा त मेनुकाको फ्यान नै भइसकेकी थिइन् रे। यसरी उनको यात्रा अगाडि बढ्दै गयो। तर अचानक यति राम्रो गर्दै गइरहेकी मेनुकालाई सारेगामापाले पनि टप 11बाटै उनको यात्रामा पूर्णविराम लगायो। अर्थात् त्यहाँ पनि मेनुका भोटिङ राउन्डसम्म पुग्न सकिनन्। भोटिङसम्म पुग्दी हुन् त टाइटल मेनुकाकै हातमा पर्दो हो, किनभने सिङ्गो नेपाल मेनुकालाई भोटिङ गर्न तयार भएर बसिसकेको थियो। सायद भारतलाई थाहा थियो मेनुका भोटिङमा परिन् भने नेपालीहरू जिताइ छोड्नेछन्। यही डरले उनलाई टप 11बाटै विदा गरिएको हुन सक्ने मेरो आफ्नो बुझाइ छ। सायद दर्शकहरूको बुझाइ पनि यही छ। तर मेनुकाले सारेगामापाको टप 11बाट आउट भइसकेपछि आफू त्यहाँसम्म पुग्नु पनि ठूलो कुरा भएको र अर्को सिजनमा थप तयारी सहित भाग लिन जाने प्रतिक्रिया दिएकी छिन्। जे होस्, जुनसुकै रियालिटी सोमा गए पनि नगए पनि, जिते पनि नजिते पनि मेनुकाले लाखौं नेपालीहरूको मन जितिसकेकी छन्। मेनुकाको स्वरले संसार बाँधिरहोस्। मेनुकालाई लाख लाख शुभकामना। हवस् त दर्शकबिन, आजको कार्यक्रम पनि यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन भने नभुल्नुहोला। प्रतिक्रियासँगै हामीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सब्सक्राइब बटनको दायाँ छेउमा रहेको बेल आइकन अर्थात् घन्टी पनि थिचिदिनु भयो भने हाम्रा यस्तै कार्यक्रमहरू तपाईसँग सबैभन्दा अगाडि आइपुग्नेछन्। हवस् त, अर्को कार्यक्रममा फेरि अर्को विषयवस्तुका साथ तपाईमाझ प्रस्तुत हुने नै छु। तपाईँको सबैको दिन शुभ रहोस्, खुसी रहनुहोला, व्यस्त रहनुहोला। बिदा पाऊँ, नमस्कार।